नमस्ते अन्यवासी हो। सधैँ चाहिँ आज नयाँ पार्ट 24 लिएर आइरहेको छु तपाईँहरूको माझमा। के कस्तो बुझ्नुहुन्छ लाइक कमेन्टहरू गरिदिँदै गर्नुहोला, सब्सक्राइब गरिदिनु गर्नुहोला। साथै अब योभन्दा अगाडिको भिडियोहरू हेर्नुहुन्छ भने होइन, डेनिस नेम्बाङ सर्च गर्नुहोला। डेनिस नेम्बाङ सर्च गर्दाखेरि सबै अब अगाडिको भिडियोहरू आउँछ, बाहिरी क्वेसनहरू त्यो एक्सप्लेन गरेकोहरू पनि आउँछ होइन, हेर्दै गर्नुहोला। ल म आज पाठ सुरु गर्न गएको छु। 24 पाठमा के रहेछ हाम्रो यो कोरियाको ब्याङ्कको बारेमा रहेछ होइन। उनेङ भन्छ, उनेङ भनेको ब्याङ्क है। ब्याङ्क बिना अब कोरियामा चाहिँ अब गाह्रो हुन्छ चल्नु होइन, पैसाहरूको कारोबार सबै ब्याङ्कबाटै हुन्छ, तलबहरू सबै ब्याङ्कमै आउँछ होइन। सामानहरू किन्नु पर्ने त्यो ब्याङ्क कार्डबाट हुन्छ, पैसाहरू पठाउनु पर्ने ब्याङ्क कार्डै चाहियो है। त्यो एकदम महत्त्वपूर्ण छ ब्याङ्क। ब्याङ्कमा सुरु जाँदाखेरि चाहिँ अब हामीले यस्तो काउन्टरमा ब्याङ्कमा गयो होइन, खाता खोल्नुपर्छ, फर्म भर्नुपर्छ, आफ्नो आफ्नो परिचय पत्र अथवा पासपोर्ट चाहिन्छ ल। त्यसपछि हामीले जुनै ब्याङ्क पनि खोल्न सकिन्छ कोरियाको है। त्यसको बारेमा चाहिँ ब्याङ्कको बारेमा हेरौँ। यहाँ यिनीहरूको दुईजना कुरा रहेछ है। के भनेछ भने अतकै ओसयो भन्छ नि, अतकै ओसयो भनेको चाहिँ के कामले आउनुभयो, कसरी आउनुभयो भनेको है। थोङजाङ हाको, थोङजाङ भनेको चाहिँ यो चाहिँ यो खाता हो है, ब्याङ्क खाता। र अनि चेक खातो, चेक खातो भने चाहिँ एटिएम मेसिनलाई यो चेक खातो भनेको यो एटिएम कार्ड है, एटिएम कार्ड। मान्दुला भनेको बनाउनु होइन, अब मान्दुल्याएको भाषा यो भनेको बनाउने विचारले आएको भनेको ल, ने विचारले। जस्तै यहाँ देख्छ रेगो उरेगो, यो भनेको अब ने विचारले होइन, ने विचारले आएको। अब अर्को छ मेन थेदा उमे थेदा, यो चाहिँ यो भने हुन्छ, यो भने हुन्छ भन्ने अर्थ हुन्छ ल। खायो भने हुन्छ, गयो भने हुन्छ, गऱ्यो भने हुन्छ भनेपछि अर्थ लाग्छ। अहि छ है, अहि शब्दावली शब्दहरू होइन। ख्वेजा भनेको त्यो ब्याङ्क खाता भयो, फलन भनेको सम्बन्धी, अहि भनेको शब्दहरू छ, ब्याङ्क खाता शब्दहरू छ। अनि मुनि छ यो, मुनि के छ भने यो उनेङ अम्मु है, उनेङ अम्मु भनेको यो ब्याङ्कको काम सम्बन्धी होइन, अहि छ शब्दहरू छ ल। उनेङ अम्मु, अम्मु भन्ने काम। हाङ्गुगे भनेको कोरियाको चाहिँ उनेङ, कोरियाको ब्याङ्क। यसो के त छङ्मो मुना चाहिँ के पर्छ त कोरियाको ब्याङ्कको बारेमा पर्छ ल। यति छ यसको पढ्नुपर्ने। ल अब यहाँ के दिएको छ भने होइन, हाक्सु मोप्यो सिकाइको उद्देश्य, उनेङुल फामुनहान ब्याङ्कमा चाहिँ अब भिजिट गरेको होइन, मोक्चकै थिए, मोक्चक भनेको त उद्देश्य, उद्देश्य बारे चाहिँ मालाल सित्ता भन्न सकिन्छ। ब्याङ्कमा त्यो भिजिट गरेको उद्देश्यबारे चाहिँ भन्न सकिन्छ भने। अर्को उनेङ इयोङे फिरवान खिबोनचगिन फेवन होइन, ब्याङ्कको प्रयोगमा चाहिँ आवश्यक खिबोनचकी भनेको आधारभूत है, फिवन भनेको भनाइ चाहिँ साइङ चिन्ता, खिबोनचक भनेको त आधारभूत है, आधारभूत बेसिक है, बेसिक भनाइहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भनेको है। ल मुनि जाउँ, यसको पनि के छ, खेजा खलन अहि छ। खेजा खलन अहि भनेको चाहिँ खाता होइन, खाता सम्बन्धी चाहिँ शब्दहरू छ। के दिएको छ, ब्याङ्क दिएको छ है, ब्याङ्क। यो फनोफ्यो दिएको छ, फनोफ्यो भनेको यो चाहिँ फनोफ्यो भनेको पालो नम्बर ल, फनोफ्यो भनेको पालो नम्बर दिएको है। फनोफ्यो पोप्ता भनेको यो चाहिँ पालो नम्बर तान्नु, पालो है नम्बर तान्नु भनेको है। पोप्ता, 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 यो पोप्ता भनेको के त छान्नु पनि हुन्छ ल, छान्नु, त्यो मान्छे छान्नु, सारम पोप्ता हुन्छ ल। अब यो तान्नु पनि भयो, तान्नु, छान्नु, उखाल्नु पनि हुन्छ, उखाल्नु है। छाप्चो है, छाप्चो भनेको झार उखाल्नु, फेछु भनेको त्यो चाइनिज बन्दको उखाल्नु है, फेछु, फेछु पनि पोप्ता है, उखाल्नु पनि मिल्छ, छान्नु पनि मिल्छ है। सारामी पोप्ता भनेको मान्छे छान्नुहुन्छ फेरि। अच्छा, फनुबे पोप्ता भनेको चाहिँ पालो नम्बर तान्नु भयो है। त्यस्तै यता के दिएको छ, थोङजाङ, थोङजाङ भनेको त ब्याङ्क खाता भइहाल्यो होइन। थोजाङ भनेको चाहिँ यो छाप हो क्या है, यो चाहिँ छाप हो, यस्तो हुन्छ छाप। छाप चाहिँ कस्तो भने साइनको जस्तै काम गर्छ। यो चाहिँ बनाउनु पर्छ होइन, यो चाहिँ अब प्रमाणित गर्नुपर्छ ब्याङ्कमा, ब्याङ्कले प्रमाणित गरेपछि नि हुन्छ है। यसको छाप पनि बनाइदिन्छ है। आफूले अब साइन हान्नु मलाई साइन गर्नुभयो, यो थोजाङ भनेको छाप भन्नु पनि मिल्यो भयो है। साइन अब समेङ भन्छ साइन है। ब्याङ्क आयो, ब्याङ्क यो गुम्छु भनेको चाहिँ अब त्यो एकाउन्ट होल्डर होइन, त्यो अब एकाउन्ट होल्डर भनेपछि त्यो खातावाला होइन, उसको नाम चाहिँ के छ, आगुङ रहेछ है। आगुङ अब निम, निम, निम भनेको चाहिँ अब सर भनेको नि त, आगुङ त नाम भइहाल्यो होइन, आगुङ सर भनेको है, एकाउन्ट होल्डर। खेजा बनाऊ भने चाहिँ के त खाता नम्बर, यो चाहिँ हो खाता नम्बर हो। खेजा भने खाता भयो, बनाऊ भनेको नम्बर ल। खरे नाल्चा, खरे खरे भनेको एउटा कारोबार हो नि त होइन, खरे कारोबार, नाल्चा भनेको त मिति, कारोबार मिति। छाजुसिन खुमे भनेको चाहिँ अब छाजु निकालेको पैसा रकम है, निकालेको के हो त रकम भयो। माथको छिन खुमे भनेको चाहिँ माथको छिन भनेको अब डिपोजिट गरेको, जम्मा गरेको है, डिपोजिट रकम भयो है। नामुन भनेको चाहिँ हो बाँकी है, बाँकी रकम है, नामुन खुमेक भन्छ। यो चाहिँ पास भयो होइन। यस्तो चाहिँ कस्तो छ भने अब उता ब्याङ्कमै भित्र काउन्टरै गएर अब त्यो भर्नु पर्दैन, एटिएम मेसिनमा गयो होइन, एटिएम मेसिनमा अब गएर आफ्नो पासबुक छिराइदियो भने के हुन्छ त, अटोमेटिक त्यहाँ चाहिँ अब प्रिन्ट भएर निस्किन्छ होइन। छिराउनु पर्यो, तर हामीले बटन छिर्नु पऱ्यो, थोङजाङ छङ्नी भनेको बटन चाहिँ छिर्नुपर्छ है। थोङजाङ छङ्नी भनेको पासबुक व्यवस्थापन हो, थिचेर हामीले पासबुक हालेपछि अनि अटोमेटिक मेसिनले चाहिँ अब पैसा अब कहिले निकाल्नु भने खरे नाल्छ, कारोबार मिति त्यहीँ देखाउँछ क्या, कहिले पैसा निकालो, कति आयो कति गयो भनेर देखाउँछ है। पैसा अब कति निकालो यहाँ देखाउँछ क्या है, डिपोजिट कति भयो देखाउँछ, कति बाँकी छ हो त्यो सबै खातामा प्रिन्ट भएर निस्किन्छ है। ल अर्को हेर्ने के छ भने सिङचङ छ रहेछ। सिङचङ छ भनेको त निवेदन भयो, छाक्सनादा भनेको त भर्नु, निवेदन भर्नु भयो। चेक खाता भनेको यो डेबिट कार्ड हो है, एटिएम कार्ड हो। छाङ्गु रहेछ, छाङ्गु भने चाहिँ काउन्टर है। यसै गर्नुपर्छ। अब निवेदन लेख्नु पऱ्यो, भर्नु पऱ्यो, त्यहाँदेखि अब भरिदिएपछि उनीहरूले पासबुकहरू दिन्छ, यो एटिएम कार्डहरू दिन्छ।
यो खजुजी भनेको यो बसोबास गरेको है, बसोबास गरेको ठाउँ है, खजुजी बसोबास गरेको ठाउँ अथवा बसोबास गरेको क्षेत्र। चुङब्याङ भनेको चाहिँ हो प्रमाण है, प्रमाण भयो। मोबाइल ब्याङ्क भनेको मोबाइल ब्याङ्किङ भयो, मोबाइल ब्याङ्किङ भइहाल्यो, मोबाइल ब्याङ्किङ। सरी भनेको के त यो कागजपत्र, डकुमेन्ट्स भयो, छ डकुमेन्ट कागजपत्र। सिन्चा हात के त यो एप्लाई गर्नु है, एप्लाई गर्नु अथवा निवेदन गर्नु। के छ छुम्बी आधा, छुम्बी आधा प्रिपेयर भनेको तयार गर्नु, छुम्बी आधा के हो त तयार गर्नु। इयोङ आधा के छ, इयोङ आधा प्रयोग गर्नु हुन्छ है। इयोङ आधा कस्ताले प्रयोग गर्नु भन्दा जस्तो एटिएम मेसिनहरू होइन, ल्यापटप कम्प्युटरहरू प्रयोग गर्नु, जस्तै गाडीहरू बसहरू ट्याक्सीहरू प्रयोग गर्नु चाहिँ इयोङ आधा हुन्छ है। त्यो टुल्सहरू हामीले प्रयोग गर्दा चाहिँ सायङ आधा हुन्छ होइन, टुल्सहरू हुन्छ नि त होइन, त्यहाँ चाहिँ सायङ आधा हुन्छ। यो भर्ने भनिदिएको छ है, यो भरौँ। आलमजन गर्छौँ खोल्ला भनेर मिल्ने कुरा छानेर भनेको ल, आलमजन गर्छौँ खोल्ला मिल्ने कुरा छानेर चाहिँ मुन्जाङ वान्छङ हाँस्यो वाक्य कम्प्लिट गर्नुहोस् भन्छ ल। यो दिएको छ छनुन अझै हाँगुकेछ छम उनेगे खासयो, म कोरियामा पहिलोचोटि ब्याङ्कमा गएँ भन्छ होइन। अब ड्यास र फिरवान है छुम्बेछ खासयो। ड्यास भनेपछि हामीले के लानुपर्छ भने त्यहाँ के लानुपर्छ, एउटा यो सिमुजुङ लानुपर्छ ल, परिचय पत्र चाहिन्छ, सिमुजुङ चाहिन्छ, अनि सरू भनेपछि यो चाहिँ कागजपत्र पनि चाहिन्छ हामीलाई है। छुम्बिएछ खास तयार गरेर गएँ। अनि उनीहरूको खास मञ्च होइन, उनीहरूको खास भन्छ ब्याङ्कमा जाने बित्तिकै हामीले पहिले के गर्नुपर्छ त आफ्नो पालो नम्बर तान्नुपर्छ ल, पनो प्यो तान्नुपर्छ है, पनो प्योरुल पोबासयो, आफ्नो पालो नम्बर तान्नु पऱ्यो। पालो नम्बर तानेपछि पछि त्यहाँ नम्बर आउँछ बज्छ होइन, त्यो नम्बर अनुसार आफूले पर्खिनुपर्छ। आफ्नो नम्बर बजेपछि त्यहाँ जानुपर्छ काउन्टरमा। खुरीको छाङ्गो छ, अनि छाङ्गो भनेको त्यो काउन्टरमा चाहिँ होइन अब के हो चेक खादो र थोङजाङ मान्दो रहेछ हो होइन, थोङजाङ यो भइहाल्यो होइन। चारमा पाँचमा चेक खादो, चेक खाद भनेको एटिएम कार्ड ल, चेकु खादो, चेकु खादोरुल मान्दो रहेछ है। थोङजाङग्वा हुन्छ है, थोङजाङग्वा चेक खादोरुल मान्दो रहेछ यो बुझेन। ल अर्को हेर्ने ग्रामर छ होइन, रियको उरियाको भन्ने रहेछ। ल रियगो उरियाको यो भने के हो भने ने विचारले हुन्छ ल, ने विचारले हैन अथवा नको लागि ल। यस के त क्रियामा जोडेर चाहिँ थुए हेङ्गी पछाडिको है ब्यावलाई हानुन उइदो, उइदो भनेको चाहिँ इन्टेन्सन हो, मनसाय होइन। मोक्ष भनेको चाहिँ के हो त पर्पोज, उद्देश्य है। यसलाई चाहिँ अब नाथनेन्दा भनेको जनाउँछ बुझाउँछ भनेको हो। फाछिम छ भने चाहिँ हामीले उर्याको लाउनुपर्छ, जस्तै इक्ता छ होइन, इगुर्याको के हो त यो पढ्नुबाट पढ्ने के हो त विचारले भयो होइन, पढ्ने विचारले भयो।
फाचिम छैन भने चाहिँ हामीले अथवा ल छ भने चाहिँ रियागो लाउनु पर्ने हुन्छ। बसी मासिदा भन्ने पिउनु हो नि त। अब मासिदा मासिरहेको भएको यता अब के हो त? पिउने विचारले भयो नि त होइन, पिउने विचारले होइन। त्यस्तै मान्दुला बनाउनु ल भयो भने होइन, यसलाई भौलिने मान्छ रियागो लाउनुपर्छ। अब यो के हो त? यो बनाउनुबाट बनाउने विचारले यसो है। अब यो के छ भने हिउगाते बिदाको बेलामा, बिदाको बेला इप्ता भनेको लगाउनु नि त, इबुरेको लगाउने विचारले लगाउनुको लागि ओसुल सासयो भनेको लुगा किने भनेको ल। फाङसङसो हादा गर्नु हारेको गर्नको लागि गर्ने विचारले छाङमुन यरसयो झ्याल खोले भयो नि त। छुमाले मो हालकयो भनेको छुमालाई के गर्नेछौ भन्छ, छिङ्गुवा साथीसँग नोल्यगो फेर्ने विचारले सिने खालकयो अथवा खेल्नको लागि सिने भनेको सहरमा चाहिँ अब जानेछु भनेको है। यसरी ने विचारले भन्नु लाग्छ। अब यसमा चाहिँ कस्तो भने होइन, अर्डर रिक्वेस्ट लाग्दैन, अर्डर रिक्वेस्ट है, रिक्वेस्ट लाग्दैन है। त्यस्तै अब ओसिल अब सासेयो, सास ठाउँमा सासेयो यस्तो चाहिँ हुँदैन होइन। अब यो यल्दाको यरुसेयो हुँदैन है, यसेयो हुँदैन, यल्दाको यसेयो हुन्छ नि त होइन। यिनीहरू चाहिँ के हो त? हुँदैन। यिनीहरू सबै के हो त? अर्डर हो नि त। सेयो होइन, सेयो उसेयो यिनीहरू सबै अर्डर हो नि त। बसिदा होइन, ओप्सिदा, अनि यस्तै ल र के हो, ल र उल्लेयो यस्तो पनि लाग्दैन होइन, ल र उल्कायो यस्तो लाग्दैन होइन, यस्तोहरू चाहिँ लाग्दैन ल, अर्डर रिक्वेस्टहरू लाग्दैन। बुझिराख्ने एक्जाममा आउनु सक्छ यसरी होइन। यसरी आयो भने चाहिँ हामीले त्यो गल्ती भन्नुपर्छ बस्दा ल। यो पनि लाग्दैन। यस्तो अया आएछ नि, यस्तो पनि लाग्दैन है। अया आयो अया दियो छ नि, यस्तो पनि लाग्दैन है। यसमा चाहिँ रियागोमा चाहिँ यति बुझेन त्यसको यसको। अब यहाँ के दिएको छ भने उदाहरण जस्तै गर्नु भनिरहेछ है। यहाँ उदाहरण दिएको छ, पोगी उदाहरण हो नि त होइन। जस्तै पोगी सिमुन्जुङ मान्दुल्दालाई के छ त हौ, साजिन सिक्दा फोटो खिच्नु भन्नु लाग्छ होइन। त्यसलाई कसरी बनाएको छ त? सिमुन्जुङ मान्दुलियाको परिचय पत्र बनाए विचारले साझेर छिकसयो फोटो खिचे बनाएको छ होइन। त्यसलाई छेक खादो सिन्चङ आधा होइन, छेक्का सिन्चङ अब हारेको छेक खादो सिन्चङ हारेको हारेको सिंहछहरू साक्सँग छ ल। छेक खादो यता त्यही यस्तै सिन्चङ हारेको हुन्छ ल। सिन्चङ छ साक्छङ आसेयो है। उनेङ्गे खारेको के हुन्छ त हो, ब्याङ्क जानलाई चाहिँ विङहरू चुम्बेसेयो युवा त्यो यङ हारेको सुक्सो या गेसेयो, त्यसरी भर्नुपर्छ हामीले यहाँ।
यसरी जोडेकोलाई चाहिँ हामीले के भन्छ त? सिमुन्जुङ मान्दुल्याको। अब यहाँ लेख्यो नि मान्दुदालाई मान्दुल्याको लेख्यो नि त हैन। साझी यसमा के रहेछ? छिग सयो यसरी भनेको छ नि त। अब हामीले त्यसै गर्ने, जस्तै अब छेकाजु सिन्चङ हादाथमा हार्यगो लेख्ने क्या, उदाहरण जस्तै यो रियागो लाउनु पऱ्यो नि त, रियागो रियागो हैन। अब सिन्च छाकसँग हादाको के भन्छ? अब हेस सयो गर्ने क्या, यसरी हेस सयो गर्ने। जस्तै उन्याङ्गे खादाको उन्याङ्गे खारेको भन्छ होइन। अब ब्याङ्कमा जाने विचारले के हो त? अब ब्याङ्क ठोर्जुङ छुम्बी आधाको अब हामीले यो पनि हेस सयो हुन्छ। त्यस्तै युगाते यहेङ हादालाई युगाते यहेङ हार्यागो हुन्छ ल। सुक्चो एयाक हादाको एयाक हेस सयो, यसरी गर्दा भइहाल्छ है। त्यही यस्तै यहाँ लेख्नु भनेको होइन, त्यसरी बनाउनु भइहाल्यो, लेख्दा पनि हुन्छ, त्यस्तै यहाँ तल लेख्दा हुन्छ है। ल अर्को हेरौँ तल के छ। यो फोगी जस्तै गर्नु भने चाहिँ यो पनि है, जस्तै फोगी दिएको छ उदाहरण हो क्या, एक्जाम्पल। अथवा ओसो सयो भन्छ होइन, के कामले आउनुभएको भनेको के छ? थोङजागुल मानुल्याको वासयो भन्छ होइन, ब्याङ्क खाता बनाउन लागि आएको भन्छ होइन। त्यस्तै अब हामीले बनाउनु पर्यो है, खाता अब बनाउन आएको, ब्याङ्क खाता बनाउन आएको भनिरहेको छ। अब हामीले यहाँ एक नम्बरको त्यहाँको जस्तै होइन, वे खुएप डाउनलोड त्यसयो, किन त्यो एप्लिकेसन चाहिँ डाउनलोड गरेको भन्दा चाहिँ अब मोबाइल ब्याङ्किङ सिन्चङ हादाको अब हारेको होइन, सिन्चङ हारेको डाउनलोड रहेछ, डाउनलोड गरेँ है, यो डाउनलोड रहेछ लेख्दा है। खुएबु लेख्दैन भन्छ, खुएबु डाउनलोड रहेछ लेख्दा, खुएबु डाउनलोड यसो भइहाल्यो। मोबाइल ब्याङ्किङ सिन्चङ हारेको मोबाइल ब्याङ्किङ निवेदन गर्ने विचारले चाहिँ डाउनलोड गरेको। ल अतेको ओसयो भन्छ नि, थोङजाङु छिपेरू फाकुदाको यो त अब फाकुरेको है। अतेको ओसयो के कामले आउनु भयो? सिक्कालाई चाहिँ छिपेरो, छिपे भनेको के हो त? छिपेरो भनेको चाहिँ उयो नोटको रूपमा चाहिँ फाकुरेको, नोटमा फाकुरेको ओसै ठाउँमा वासयो हुन्छ ल, वासयो। वे छाङ्गुवे खासयो, किन काउन्टरमा गएको त? सिन्च छ छाक्सङ हादाको हारेको खासयो, हारेको छाङ्गुए खासयो भने भयो होइन, सिन्चङ छाक्सङ हारेको खासयो, निवेदन भर्नको विचारले गएको भनेको है। त्यसरी गर्ने। यो चाहिँ मोबाइल ब्याङ्किङ सिन्चङ हारेको थनौ त्यसयो, यो चाहिँ थोङजङु छिपेरो फाकुरेको वासयो, यो चाहिँ सिन्चङ छहरू छाक्सङ हारेको खासयो। अब किन खासयो, किन गएको भन्दा निवेदन भन्ने विचारले गएको, यसरी गर्ने है। यो माथिको उदाहरण जस्तै भयो। ल अब यहाँ के छ? थेवा रहेछ होइन, थेवा ल दुईजना कुरा गर्दैछ, के को बारे कुरा गरेको सुन्ने।
통장하고 체크카드를 만들려고 왔는데요.
के भने त? थोङजाङ खाएको चेक खादु मानुल्याको मानुन्दे भन्छ होइन। खाता, ब्याङ्क खाता र एटिएम कार्ड बनाउन लागि आएको थिएँ भन्छ है।
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
के भनेछ त? सिमुन्जुङ थोजाङ, सिमुन्जुङ परिचय पत्र, थोजाङ भनेको आफ्नो छाप भयो होइन, छाप। खजुजी छुम्ब्याङ सरू भनेको बसोबास गरेको ठाउँको प्रमाणित कागजपत्र खाजीको ओसयो लिएर आउनुभयो भन्दैछ।
네. 그런데 도장이 없는데요.
ने हजुर, खुरन्दे तर थोजाङ अम्नुन्दे हो भनेको खाता छैन त, ए थोजाङ भनेको छाप छैन त भन्छ है।
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
खुरम समयको क्यान्सर सुविधा, त्यसो भने साइन पनि ठिकै हुन्छ। मन्ज भनेको पहिले यी सर्यु यो खातालाई चाहिँ यो डकुमेन्ट्सलाई चाहिँ छाकसँग जुसेयो भने चाहिँ भरिदिनुहोस् भनेको है।
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
그리고 मोबाइल ब्याङ्किङ त इ용하고 싶은데 अनि मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न मन लागेकोले है। 어떻게 해야 돼요? कसरी गर्नुपर्छ?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
휴대전화 भनेको मोबाइल फोनमा चाहिँ के त उनेङ एप ब्याङ्कको एप्लिकेसन हैन, डाउनलोड हामेन डाउनलोड गऱ्यो भने चाहिँ इ용할 수 있어요 भने चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ है। ल अब यहाँ के छ प्रश्न, नाची सिनुन वे उनेङ्गे वासयो हैन। निछाना चाहिँ किन आएको त ब्याङ्कमा? चाहिँ के त चेक खादु आएको, थोङजाङ आएको चेक खादु मानिलिएको वासयो है। मोबाइल ब्याङ्किङ अतके इ용할 수 있어요? Mobile bank चाहिँ कसरी प्रयोग गर्न सकिन्छ? 휴대전화에 은행 앱 다운로드 하면 이용할 수 있어요 है। मोबाइल फोनमा चाहिँ ब्याङ्कको एप डाउनलोड गर्यो भने चाहिँ प्रयोग गर्न सकिन्छ यसरी लेख्ने है। यो भनेको के त यो प्रस्तुत गरेको भनाइहरू चाहिँ प्रयोग गरेर थेवाए बस्यो कुरा गरी हेर्नुहोस् भनेको। ल के छ छेक खादुर मान्दुल्दा भनेको के छ, छेक खादुर मान्दुल्याको वानुन्देऊ भन्छ। ल चेक कार्ड भनेको एटिएम कार्ड बनाउने विचारले आएको थिएँ भन्ने छ है। अब यसलाई कसरी बनाएछ त, थोङजाङ इसिसेयो भनेको ब्याङ्क खाता छ भनेको। ल ने हजुर, छिनान्छुए मान्दुरसयो गत हप्ता बनाए भन्छ। ल खुरम त्यसो भए के छ उनेन छाङ्गुरो खादालाई उनेन छाङ्गुरो खासेयो ब्याङ्कको काउन्टरमा जानुहोस् भनेको है। त्यस्तै गरेर हामीले बनाउनु पर्ने हुन्छ मोबाइल ब्याङ्किङ सिन्चङ आधालाई होइन, लेख्नु पऱ्यो माथि मोबाइल ब्याङ्किङ सिन्चङ आर्यको बानुन्देऊ, यो दालाई काटिदिने अनि र्याको बानुन्देऊ लाग्ने होइन। मोबाइल ब्याङ्कको लागि निवेदन गर्न आएको थिएँ। थोङजाङ सिचयो ब्याङ्क खाता छ ने चिनान्छुए मान्दुरसयो गत हप्ता बनाए। खुरम त्यसरी नै उनेङ एप डाउनलोड हादाको ठाउँमा के हुन्छ हासेयो भनेर हामीले यो यहाँ लेख्नुपर्ने हुन्छ है। उनेङ एप डाउनलोड हासेयो ब्याङ्कको एपलाई के गर्नु पऱ्यो होइन, डाउनलोड गर्नु पऱ्यो अनि हुन्छ भन्ने छ है। ल अब यहाँ मुनि के दिएको छ भने उच्चारण दिएको छ है। उच्चारण कस्तो भने यो पछाडिकोसँग जोडेर उच्चारण गर्नुपर्छ है। ए उपाक्षिम यो अन्तिम व्यञ्जनलाई चाहिँ मोम भनेको स्वरबाट आयो भने चाहिँ यसरी जोडे त सलाई यता जोडे ओसी भयो होइन, ओसी लुगा हो नि त होइन, कोछुले कोत फुलबाट आयो नि त फुल, यो लुगा कोत भनेको त फुल, यो उल जोडेर को यो यता जान्छ कोछुल हुन्छ। नाच भनेको त अब दिन अथवा दिउँसो हो नि त होइन, ना यसलाई अब नाजी भन्नु पऱ्यो, पछाडि इ आयो नि त। फात भनेको त अब यो बारी भयो होइन, यसलाई अब फाते भन्नु पऱ्यो, यता जोडिन्छ, यो यता गएर जोड्ने है, पछाडि बल आयो भने बलसँग जोडिने। आफे भयो है, यता आफे भने त अगाडि यसरी ए जोडेर कारण आफे भएको। अब यो खुक भने अब कुक भने त राष्ट्र पनि हुन्छ होइन, कुक भनेको त सुप पनि हुन्छ होइन। यी जोडेर यसलाई हामीले खुगी उच्चारण चाहिँ खुगी भन्नु पऱ्यो है। यो त इस होइन, इस भनेको छ होइन, यता जोडेको इस चाहिँ पछाडि अ यो जोडेर काक काक त होइन, काका काका त घटाउनु होइन, काका हटाउँछ यसलाई हो का यसलाई यता जान्छ का का हुन्छ क्या। कोता कोता त गाड्नु घुसार्नु नि त होइन।
गाड्नु होइन, घुसार्छ भनौँ होइन, घुसार्नु, गाड्नु, गाड्नु गाड्छ भयो होला, गाड्छ घुसार्छ, गाड्नु कोत्ताबाट हो, कोत्ता, कोत्ता भन्नु गाड्नु घुसार्नु नि त, अब कोजा होइन, गाड्छ घुसार्छ है। यसलाई चाहिँ यसरी उच्चारण हुन्छ। ल सुन्ने,
1. 50. 꽃을, 나지, 밭에, 앞에. 2. 고기, 있어, 깎아, 꽂아.
ल यसरी चाहिँ। ल अब अर्को हेर्ने, उनै अम्बो है, ब्याङ्क सम्बन्धी काम रहेछ। ल यो खाता हो, यस्तै हुन्छ खाता है। यो चाहिँ एटिएम मेसिन भयो है, एटिएम मेसिन यसरी अब थिच्ने, यस्तै लेखेको, यस्तै यहाँ चाहिँ सेट हुन्छ। जस्तै अब 1 2 3 4 5 6 होइन, त्यस्तै 1 2 3 4 5 6 यसरी लेखेको हुन्छ होइन। इङ्ग्लिसबाट पनि लेखेको हुन्छ, कोरियन भाषामा पनि लेखेको हुन्छ, अथवा कोही कोहीमा चाहिँ कोरियन मात्रै लेखेको हुन्छ, इङ्ग्लिसमा लेखेको हुँदैन। अब हामीले थिच्नुपर्छ, यो छुन्नु भनेको बटन थिच्ने होइन, त्यो लेखेको हामीले के हो त बटन थिच्ने है। इगुम यो पहिले के त हेङ्गुम इन्सिल, यो एटिएम मेसिन ल, एटिएम मेसिन हेङ्गुम इन्सिल कि यो चाहिँ के हो त मेसिन भयो एटिएमको। इगुम अब इगुम थियो हामी चाहिँ के हो त डिपोजिट हुने भयो नि त है, डिपोजिट। अब पैसा राख्नु पऱ्यो भने इगुम थिच्यो होइन, इगुम थिचेपछि त्यहाँ खोलिन्छ, यसरी खोलिन्छ। खोलेपछि हामीले त्यो पैसा कति छ त्यहाँ राखिदिने, राखेपछि कस्तो हुन्छ भने अब त्यो ब्याङ्कले आफै त्यो मेसिन आफै काउन्ट गर्छ कति पैसा छ होइन, कति छ होइन। जस्तै अब कति हालेछ त्यति नै अब त्यहाँ देखाउँछ, ठिक छ भने हामीले ओके गर्ने होइन। ओके थिचेपछि इन्टर थिचेपछि के हुन्छ त आफै त्यहाँ जम्मा हुन्छ पैसा, भरिराख्नु परेन, भित्र काउन्टर गएर भर्दा पनि हुन्छ होइन, काउन्टर गएर भरेर त्यहाँ दिँदा पनि हुन्छ। तर अब यसरी कोरियामा चाहिँ कस्तो छ भने एटिएम मेसिनबाटै हामीले डिपोजिट पनि गर्नु मिल्छ पैसा है। छानेको छोए, छानेको छोयो भने चाहिँ अब यो ब्यालेन्स गरी होइन, यो चाहिँ अब कस्तो भने बाँकी रकम होइन, यो बाँकी रकम यो चाहिँ यो चेक जाँच गर्ने ल कति छ भनेर हेर्ने। सुल्कुम छ होइन, सुल्कुम भनेको यो त यो पैसा निकाल्ने है, पैसा निकाल्नु मन लाग्यो भने सुल्कुम बटन थिच्नु पऱ्यो। पैसा पठाउनु पऱ्यो भने यता त मनी ट्रान्सफर भयो होइन, मनी ट्रान्सफर यो चाहिँ अब पैसा पठाउनु भने अब यो चाहिँ रेमिटेन्स पठाउनु भयो है। अब खेजा इच्छा छ, खेजा इच्छा भनेको चाहिँ अब यो ट्रान्सफर गर्ने है, पैसाहरू ट्रान्सफर गर्ने। अब एउटा खाता र अर्को खाता पर्छ, साथीभाइहरूलाई पैसा पठाउनु खेजा इच्छा दिनु पऱ्यो पैसा पठाउँदाखेरि ल साथीभाइहरूलाई। अब थोङजाङ छङ्नी भन्छ, थोङजाङ छङ्नी भनेको पासबुक अपडेट, यो चाहिँ अब के हो त पासबुक व्यवस्थापन हुन्छ ल। यो चाहिँ त्यहाँ पासबुक यो हालेपछि के हुन्छ सबै अपडेट हुन्छ, पैसा कति निकाल्यो कति आयो होइन, के के किन्यो होइन, कता के कतिको किन्यो सबै देखाउँछ ल। आएको गएको काटेकोहरू बाँकी रकम सबै प्रिन्ट हुन्छ, पासबुकमा प्रिन्ट भएर निस्किन्छ। त्यसको लागि चाहिँ हामीले के भयो त पासबुक अपडेटको लागि चाहिँ हामीले यो काउन्टरमै जानु पर्ने, ब्याङ्कमै भित्रै गएर खाता बुझाउनु पर्दैन, पासबुक खाता बुझाउनु पर्दैन, एटिएम मेसिनमा यस्तै मेसिनमा हाल्दा पनि हुन्छ है। यहाँ छिराउने ठाउँ हुन्छ होइन, त्यहाँ हामीले थिच्नु पऱ्यो। थोङजाङ छौनी चाहिँ थिच्नुपर्छ फेरि है, थोङजाङ छौनी थिच्नुपर्छ है, पथुन रुदा भने थिच्नुपर्छ। अनि खाता हालेर खातामा सबै त्यो अपडेट हुन्छ। ल ल अर्को हेर्ने है, ल हान्युले हान्यो वान्जन आधा भने के त यो वान्जन आधा यो चाहिँ सटाइ गर्नु, पैसालाई के हो त सटाइ गर्नु है, वान्जन आधा भन्छ होइन। यो वान्युल भनेको चाहिँ एक्सचेन्ज रेट हो, एक्सचेन्ज रेट है, नेपाली विनिमय दर भन्छ होइन, विनिमय दर, एक्सचेन्ज पैसाको कति कति पैसाको कति भनेर होइन, डलरको कति, एक डलरको कति, दुई डलरको कति, त्यस्तो हालेको हो है। उर्दा चाहिँ यो चाहिँ उर्दा चाहिँ के हो त यो चाहिँ बढ्नु भयो होइन। अब यो चाहिँ के त घट्नु हो, नेरिँदा चाहिँ घट्नु है। एक्सचेन्ज रेट चाहिँ के हो त घट्नु, यो चाहिँ बढ्नु, ओरुदा भनेको बढ्नु, नेरिँदा भनेको घट्नु, झर्नु। हामीले अब पैसा पठाउँदाखेरि चाहिँ अब बढ्दाखेरि पठाउँदा राम्रो होइन, बढ्दाखेरि हामी धेरै पैसा तिर्नुपर्ने हुन्छ त्यो डलर किन्दाखेरि होइन, त्यही भएर अब अहिले चाहिँ अलिक घटेको छ, पहिले जस्तो छैन। पहिले अब हाम्रो पालामा चाहिँ 70 लाखसम्म पठाउनु पर्थ्यो 1 लाखको लागि होइन, अहिले त त्यही 10 लाखसम्म, 20-30 हजार, 40-50 हजार अलिअलि घटबड हुन्छ, सजिलो छ। अहिले खरे नियक छ, खरे नियक भनेको चाहिँ खरे भनेको कारोबारको ल, कारोबारको कारोबार विवरण भन्छ ल, कारोबार विवरण भन्छ। वेङ थोङलोकजुङ भनेको चाहिँ त विदेशी परिचय पत्र ल, वेङ भनेको विदेशी, थोङजुङ भनेको परिचय पत्र अथवा दर्ता पत्र भनेर हुन्छ, परिचय पत्र अथवा दर्ता पत्र। थाल्ला, यो डलरलाई थाल्ला हुन्छ ल, डलर हो, डलरले भनेको है। एगुमा त के त यो जम्मा गर्नु, डिपोजिट गर्नु, डिपोजिट गर्नु भयो। थोनुल छाता, थोनुल छाता भनेको के त पैसा निकाल्नु है, दोनुल छाता पैसा निकाल्नु। छुल्को मादा पनि भन्छ पैसा निकाल्नु ल, भन्छ नि छुल्को मादा यो के त यो नि पैसा निकाल्नु। थोनुल फोनेदा के त पैसा पठाउनु, थोन भनेको के त पैसा, फोनेदा पठाउनु। थोनुल लता यो चाहिँ के हो त पैसा राख्नु अथवा येगुमादा पनि के त पैसा राख्नु, डिपोजिट गर्नु है। छकुम हादा पनि भन्छ ल, छकुम हादा पनि के त यो पनि डिपोजिट राख्नु। तोनु लता छकुम हादा है, येगुम हादा यिनी सबै। अनि अर्को इबगुम हादा पनि के हो त डिपोजिट गर्ने भयो ल, यो चाहिँ डिपोजिट गर्ने ल। मैले अर्को हेर्ने, अहिले हामीले यहाँ भर्नुपर्ने रहेछ होइन। के हो छ आलोचन गर्छु खोल्ला होइन, मिल्ने कुरा छानेर पोगेवा खाच्ची उदाहरण जस्तै मुन्जाङ वास्यो, मुन्जाङ वास्यो, वाक्य कमी गर्नु भनेर चाहिँ अनुल छल्छु सिकाने आज दिउँसोको समयमा उनीहरूले खासमिदा ब्याङ्कमा गए भन्छ ल। सारामी मारा छ, मान्छे धेरै भएर के भयो त हेङ्गुङ मिन्चिकिएछ एटिएम मेसिनबाट थोनुल छाजस्मिदा भनेको पैसा निकाले भनेपछि के त हेङ्गुङ मिन्चिकी भन्ने यहाँ हालेछ होइन।
यहाँ देख्छ नि यङ्गुम इचिमगी। थोनो छाजुल्ते भनेको है, पैसा निकाल्दाखेरि चाहिँ भनेको ल। यो हामीले यो थिच्नुपर्छ, छुलगुम थिच्नुपर्छ ल। पैसा निकाल्दा हामीले छुलगुम थिच्नुपर्छ, छुलगुम बतौनु नुरुगो थिचेर थोनु नल्ते भनेको पैसा राख्दाखेरि डिपोजिट गर्दा हामीले के हुन्छ त यो थिच्नुपर्ने हुन्छ ल। इपकुम, यो के त इपकुम बतौनु नुरुमिदा है, थिच्नुपर्छ यो। खुरीको थोङचाङ खरे खेप नियम है, पासुको त्यो कारोबारको विवरण चाहिँ हगिन हागो सिपुमेन चेक गर्नु मन लाग्यो भने चाहिँ के थिच्नु पर्यो अब यो थिच्नुपर्छ, थोङजाङ छङ्नी थिच्नुपर्छ है। त्यो भने हाम्रो के भन्छ के हो कसो हो सबै अब पैसा कति निकाल्यो, कति के गर्यो, कति पठायो, कति आयो सबै देखाउँछ। थोङजाङ छङ्नी बस्नु दुरुको थोङजाङोल नयाँ थेमिदा भनेको नथा भनेर राख्नु, नयाँ थेमिदा भनेको राख्नु पर्दछ भनेको ल, राख्नु पर्दछ यसरी। ल अब अर्को हेर्ने के छ, मुन पप्रे छ अर्को है। ल यसको मतलब के हुन्छ भने मियन थेदा भनेको यो भने हुन्छ हुन्छ ल, खायो भने हुन्छ, गर्यो भने हुन्छ है। मियन थेदा यो चाहिँ अब क्रियामा विशेषणमा है जोडेर अत्तन हेङ्गी कुनै कार्यले चाहिँ अब इरोजिकन पुरा हुने अथवा अत्तन छाङते कुनै अवस्था चाहिँ खाचोजिकीमान हामेन भनेको तयारी गऱ्यो भने होइन, तयारी मात्रै गऱ्यो भने चाहिँ मुन्जेको अप्सु समस्या नहुनेलाई चाहिँ हामीले जनाउँछ हैन। कुनै कार्य चाहिँ अब पुरा गऱ्यो भने अथवा कुनै अवस्था चाहिँ हामीले तयारी गऱ्यो भने चाहिँ समस्या नहुनेलाई बुझाउँछ है। ल फाचिम छैन भने चाहिँ उमेन थेदा हुन्छ ल। जस्तै इक्ता भने पढ्नु फाचिम छ नि त, त्यही भएर उमेन थेदा। अब पढ्नु पढ्यो भने हुन्छ भयो नि त होइन, यो त पढ्यो भने हुन्छ। थेदाको बढ्दाखेरि हामीले थेयो हुन्छ ल इन्फर्मल। अब फाचिम छैन भने अथवा ल छ भने चाहिँ मियन थेदा अथवा ओदा आउनु नि त, ओमेन थेदा यहाँ के हो त आयो भने हुन्छ भयो नि त होइन। के हो त आयो भने हुन्छ। थेदालाई हामीले थे भन्नुपर्ने हुन्छ है। मान्दुदाको बनाउनु मान्दुलमेन थेदा भनेको बनाउनुबाट बनायो भने हुन्छ, यसरी अर्थ दिन्छ ल। थेदाको हामीले थे गर्नुपर्ने हुन्छ। ल अब यहाँ एक्जाम्पल छ खुगी सिङ्गो वुमेन, खुक भनेको सुप खल्लो भयो भने है सोगुम नउमेन थेयो, नथा राखो न नथा हाल्नु, सोगुम हाल्यो भने हुन्छ राख्यो भने हुन्छ भनेर। छाया सिरुल मान्नको सिपुमेन, छायाजीलाई चाहिँ भेट्नु मन लाग्यो भने सामुसिलो खामेन थेयो, अफिसतिर गयो भने हुन्छ भनेको अफिसमा छ त्यहाँ गयो भने हुन्छ भनेको। ल चेक खातुको अप्सुमेन, एटिएम कार्ड छैन भने मान्दुलमेन थेयो, मान्दुलबाट आएको त मान्दुलबाट मान्दुलमेन थेदाको थेयो भएको है। त्यही भएर एटिएम कार्ड छैन भने बनायो भने हुन्छ भनेको है। यस्तो हामीले यो भने हुन्छ अर्थ हुन्छ है। त्यस्तै अब हामीले यो लगाउनु पर्ने रहेछ होइन। बनाऊँ। ल के भन्छ भने आलोचना गर्छु खोल्ला मिल्ने कुरा छ नि होइन। फोगी वा खच्ची उदाहरण जस्तै मुन्जाङ वासँग सेउ वाक्यलाई पुरा गर्नुहोस् भन्छ। के देख्छ यहाँ छन आन फादुमेन फोन उठाएन भने मेसेजहरू फोनेमेन थियो, मेसेज पठाए पनि हुन्छ भन्छ हैन। कहाँ पठायो त, कहाँको लेखेको त, यहाँको लेखेको चाहिँ है। मेसेज फोनेदाको मेसेज फोनेमा पनि थियो भन्छ। अब हामीले त्यस्तै अरू जोड्दाखेरि हिउरेदो बिदामा पनि हैन, तनुल थाचको सिपुमेन पैसा निकाल्नु मन लागे भने के हो त, हामीले अब यो एटिएम कार्ड बनाउनु पर्यो नि त हैन। चेक खादु मान्दिमेन थियो छेकु खादुरुल मान्दुल्दा बनाउनु मान्दुल मेन थेदाको थियो। त्यस्तै वेगुइन दोङलोजुङ अप्सुमेन विदेशी परिचयपत्र छैन भने के त हो, पासपोर्ट देखाए पनि हुन्छ हैन। 여권을 हैन पोदा भनेको पोदा पोइदा भएको ल, पोइदा देखाउनु, पोय छुदा हो, छुमेन है, पोय छुमेन थेदाको थेयो हुन्छ ल। 여권을 보여주면 돼요। Passport देखाए पनि हुन्छ ल। 환전하고 싶으면, 환전 भनेको सटाइ हो नि त, सटाइ गर्न मन लाग्यो भने के त अब यो लेख्नुपर्छ हामीले। उनी खाँदा ब्याङ्कमा जानु हैन, यो त अब उनेगे खाताको खामेन है, उनेगे खामेन थेदाको थेयो हुन्छ ल। ब्याङ्कमा गयो भने हुन्छ ल। यसो भयो भने ल अर्को पनि के छ भने यो पनि त्यस्तै त्यस्तै छ ल। यो पनि हामीले उदाहरण जस्तै गर्नुपर्ने है। ल यहाँ छ इक्जाम्पल, 8:30 ओदालाई कसरी बनाउँछ त, नेल तो एदल्सी काजी छुलगुन हेया देयो भन्छ। भोलि पनि 8 बजीसम्म काममा जानुपर्छ भन्छ हैन। आनियो एदल्सी 30분까지 हैन, ओदा के हुन्छ त ओमेन थियो, आयो भने हुन्छ भनेको छ नि त हैन। अब हामी त्यो हेर्दै गर्नुपर्ने हुन्छ है। थोङजाङ अप्सयो, थोजाङ भनेको अब यस्तो छाप छैन हैन, पुरा अब समयङ हादा छ, त्यसरी अब हामीले अब के भन्यो समयगुल हादाको समयगुल आमेन थेदाको थेयो गर्नुपर्ने हुन्छ ल। अब खिथारुल फेउगो सिपयो हैन, गिटार सिक्न मन छ। अब थोङ्गो हे खाइ भादा, अब के भयो लेख्नु पर्यो हामीले, थोङ हो हैन, वे ए खाइ भादाको खाइ भामेन थेदाको थेयो भने। अब एटिएम मेसिन रहेछ हैन, तोरो छातको सिपुन्दै उनीहरूले खाया दियो भन्छ हैन। पैसा चाहिँ अब निकाल्न मन छ, ब्याङ्कमा जानुपर्छ भन्छ हैन। आनी हो होइन भन्ने रहेछ है। यङ्गुम इन्चुल्गी के छ अब यङ्गुम इन्चुल्गी हैन रुल उता इयोङ हादा छ, हामीले अब इयोङ हादाको इयोङ हामेन थेयो गर्नुपर्छ ल। यङ्गुम इन्चुल्गी रुल इयोङ हामेन थेयो गर्नुपर्छ। यसरी हो गरेर भयो है। ल अब त्यही यिदेखि चाहिँ अब भोलि पढे। ल आजलाई यति पढ्नुपर्छ, भोलि त्यहीँबाट पढौँ है। के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।